आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हाम्रा परम्परागत कला कौशल, ढुङ्गेधाराहरू, संस्कृतिहरूको यति बेला संरक्षण गर्ने अभियान चलिरहेको छ। तर परम्परागत रूपमा रहेका हाम्रा मठ मन्दिरका मूर्तिहरू चोरी भएका घटनाहरू धेरै पटकहरू उठिरहेको छ र हाम्रा कला संस्कृतिहरू, कला कौशलहरू, पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नु आज राज्यको दायित्व हो, स्थानीय तह नगरपालिका, महानगरपालिकाहरूको पनि दायित्व हो। तर आज धेरै ढुङ्गेधाराहरूको संरक्षण हुन सकिरहेको छैन। कतिपय ढुङ्गेधारामा रहेका मन्दिरमा रहेका चाहिँ मूर्तिहरू चोरी भएका घटनाहरू निकै बढिरहेको अवस्था छ। आज स्थानीय युवाहरू, स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाहरूले आफ्ना परम्परागत मठ मन्दिरमा रहेका कला कौशलमा रहेका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने अभियान चलिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न मठ मन्दिर हुन् या देशका विभिन्न क्षेत्रहरूमा रहेका मठ मन्दिरहरू, ढुङ्गेधाराहरूको संरक्षण हुन सकिरहेको छैन। ढुङ्गेधाराहरूको अहिले चाहिँ विनाश भइरहेको छ अथवा अतिक्रमण भइरहेको छ र अहिले सार्वजनिक जग्गाहरूको अतिक्रमण गर्ने क्रम पनि बढिरहेको छ। यो विषयमा स्थानीय तहले ध्यान दिन आवश्यक छ। अहिले सार्वजनिक जग्गाहरूको हिनामिना अतिक्रमण भएको विषयलाई लिएर स्थानीयवासीहरूले आवाज उठाइरहेको अवस्था छ। नगरपालिका, मालपोत, भूमि सुधार, नापी जस्ता सङ्घ संस्थाहरूको कार्यशैलीप्रति पनि आज आवाजहरू उठिरहेको छ। र आज हामीसँग स्टुडियोमा सम्पदा संरक्षण महाअभियानमा जोडिनुभएका संयोजक यादव लाल कायस्थ हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न मठ मन्दिरहरूमा रहेका मूर्ति अथवा पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने अभियानमा जोडिनु भएको छ। तर अहिले भगवानको मूर्ति चोरी भएको विषयलाई लिएर प्रहरी र स्थानीयवासीहरूबीच पनि आरोप प्रत्यारोप पनि चलिरहेको छ। यिनै सन्दर्भमा अहिले महानगरपालिकाले पुरातात्विक सम्पदाहरूको पुराना नामहरूको उल्लेख गर्ने, नामाकरण गर्ने पनि क्रम चलि नै रहेको छ। यसै सम्बन्धमा आज हामीसँग यो सम्पदा अभियानमा जोडिनुभएका संयोजक यादव लाल कायस्थ हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार।
जोजलबा नमस्ते हजुर, धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम छु
तपाईँ आफै पनि स्थानीयवासी हुनुहुन्छ र अहिले यो सम्पदा संरक्षण महाअभियानमा लाग्नु भएको छ।
हजुर। हजुर,
स्थानीय तहमा काठमाडौँ महानगरपालिकासँग पनि मिलेर काम गरिरहनु भएको छ। के छ अहिले हाम्रा स्थानीय सम्पदाहरूको संरक्षण कतिको भएको छ? ढुङ्गेधाराहरूमा रहेका, मठ मन्दिरमा रहेका ढुङ्गेधाराहरूको त आज अतिक्रमण भइसकेको धेरै ठाउँमा होइन, मठ मन्दिरहरूमा रहेका मूर्तिहरू चोरिएका घटनाहरू छन्। यहाँहरू यसै विषयलाई यसलाई संरक्षण गरौँ भन्ने अभियानमा हुनुहुन्छ, बताउनुहोस् न।
नाजुक छ अहिले भन्नुपर्दाखेरि, दुर्भाग्यपूर्ण अवस्थामा छ। उदाहरणको लागि भन्नुपर्दाखेरि काठमाडौँको केन्द्रमा सुनको धारा छ, हेर्नुहोस्, लुहिटी भन्छौँ हामी त्यसलाई। त्यो लुहिटीलाई ओझेलमा पारेर व्यवस्था गरेर नजरअन्दाज गरेर हेपा प्रवृत्तिमा एउटा टावर बनाइदिएको छ यहाँ। त्यो टावरलाई चाहिँ अहिले धरहरा भनिन्छ। वास्तवमा त्यो हामीले चाहिँ के भन्यौँ भने त्यो लुहिटी सुनको धारा चाहिँ संसारलाई देखाउने, हामी नेपालीको पानी मात्रै खाने संरचना पनि सुनको असाधारण किसिमको हुन्छ भनेर हामीले विश्वलाई देखाउनु पर्ने ठाउँमा चाहिँ दुई तिहाई शक्तिशाली प्रधानमन्त्रीले चाहिँ टावर बनाइदिएको अवस्था छ। त्यस्तै विश्व सम्पदा, विश्वले स्वीकार गरेको सम्पदा, विश्वलाई चाहिँ हामीले शानसँग देखाउन मिल्ने सम्पदामा एउटा नेपाल प्रहरीको एउटा कुरूप भवन छ, सम्पदाको मापदण्ड विपरीत हेर्नुहोस्। र त्यो भवन 2072 सालमै तपाईँको जीर्ण भइसकेको, भूकम्पले जीर्ण भइसकेको र मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको भवन आजसम्म त्यो भत्काइएको छैन। त्यसको ठिक विपरीत चाहिँ नेपाली जनताले मेहनत गरेको, त्याग तपस्या गरेको घरहरू चाहिँ विकासको नाममा, सडक चौडा गर्ने नाममा, विभिन्न बहानामा जनतालाई बिचल्ली पारेर विस्थापित गरेर बन्दुक तेर्स्याएर चाहिँ घर भत्काइदिन्छ, मान्छे मरेको अवस्था छ। त्यो घर भत्काइसकेपछि कसलाई फाइदा हुन्छ? तर विश्व सम्पदामा रहेको विश्वको पर्यटक अध्ययन अनुसन्धान अवलोकन गर्न आउने ठाउँमा चाहिँ त्यो जीर्ण भवनले गिजाइरहेछ, त्यो भवन भत्काउनु पर्यो, सम्पदा संरक्षण गर्नु पर्यो भन्दाखेरि खासै भन्यो भने सुनवाई भइरहेको छैन।
निश्चित रूपमा नेपाल पर्यटकहरूको अन्तर्राष्ट्रिय गन्तव्य स्थल पनि हो। हामी कहाँ धेरै विश्व सम्पदाका चाहिँ सूचीकृत हाम्रा पुरातात्विक सम्पदाहरू छन्। जस्तो यहाँले यो ढुङ्गेधारा हिटी संरक्षणकै अभियानमा हुनुहुन्छ। यो ढुङ्गेधाराहरूको अवस्था के छ? कतिपय अवस्थामा लोप भएको, अतिक्रमण भएको होइन, विभिन्न खालको अब भूमाफियाको कब्जामा परेको पनि देखिन्छ भन्ने सुनिन्छ। यहाँले कसरी यसको अभियानमा लाग्नु भएको छ?
भर्खरै हजुरले त्यो पुरानो नामहरू बिउटाउने पनि कुरा गर्नुभयो। त्यो नामकै सन्दर्भमा भन्नुपर्दाखेरि हामी ढुङ्गेधारा भन्न पाइँदैन भनिरहेको हेर्नुहोस्। हुन त प्रपर नाउन र कमन नाउनको कुरा होला त्यहाँनिर, तैपनि ढुङ्गेधारा चाहिँ कहीँ पनि नभएको कारणले गर्दाखेरि त्यसलाई ढुङ्गेधारा भन्न पाइँदैन भनेको, त्यो चाहिँ हाम्रो हिटी हो। त्यसको सन्देशमूलक अर्थ पनि छ हेर्नुहोस् है।
हिटी भन्नु पर्यो।
हि भनेको नेपाल भाषाबाट रगत, टी भनेको तरल पदार्थ। रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएको कारणले गर्दाखेरि त्यसलाई हिटी भनिएको हो। र हाम्रो यो राज्यले त्यसलाई ढुङ्गेधारा भन्यो, ढुङ्गाको संरचना मात्रै देख्यो, त्यसलाई गौण तरिकाबाट लियो, त्यसलाई संरक्षण गर्ने काम कहिले पनि गरेन। जुन बेलामा त्यो हिटी बनेको थियो त्यो आजसम्मको दिनमा आइपुग्दाखेरि जति पानी आएर त्यो हामी खाइरहेछौँ, तर यो राज्यले त्यसलाई मर्मत सम्मान गर्नुपर्ने, त्यसलाई संरक्षण गर्नुपर्ने काम खासै भन्यो भने गरेकै छैन। तर तुलनात्मक रूपमा अहिले चाहिँ अलिअलि गरेको पाइन्छ। त्यो पनि मान्छेहरूले चाहिँ चुनावी एजेन्डा तयार पार्न, आफ्नो काम देखाउनलाई गरिरहेको जस्तो लाग्छ हामीलाई। जुन सम्पदाको मर्म अनुसार
हिटीहरूको कतिको संरक्षण भएको पाउनुभएको छ?
पहिलाको तुलनामा मैले भर्खरै भने नि,
जस्तो कतिपय जस्तो पुराना हिटीहरू जस्तो ढुङ्गेधारा होइन, हिटीहरू लोप हुँदै गएको, वास्तवमा उपत्यकामा एउटा पानीको स्रोत नै हिटीहरू थिए होइन।
हजुर हजुर एकदम
अहिले पनि त्यहाँ चाहिँ आम नागरिकको एउटा पानीको स्रोत चाहिँ हिटी हो, जहाँ सार्वजनिक एउटा स्थल पनि मानिन्छ हिटीलाई र ढुङ्गेधारा भएको ठाउँहरूलाई। हिटीको संरक्षणमा अहिले हिटीहरूलाई लोप हुने अथवा त्यहाँ अतिक्रमण गर्ने अवस्था देखिएको छ। विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो कब्जामा लिने त्यो प्रवृत्ति पनि छ। यसको लागि नगरपालिकाका वडाहरूले, महानगरपालिकाले कसरी काम गरेको पाउनुभएको छ?
हजुर खासै भन्यो भने सन्तुष्ट छैनौँ हामी। हेर्नुहोस् होइन, मैले भने काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा लिच्छवीकालीन हिटी उत्खनन गरेँ। हामी जस्तो सर्वसाधारणले आफ्नै स्रोत साधनमा हेर्नुहोस्, मेरो नेतृत्वमा पुरातत्व विभाग लगायतका सम्बन्धित सरकारवाला निकाय त्यो तत्कालीन सबै मिलेर त्यो हिटीलाई पुरेर घर बनाइदिएको अहिले हामी हेर्न जान सक्छौँ। त्यसको प्रमाणहरू म अहिले तपाईँलाई मेरो मोबाइलदेखि लिएर हरेक माध्यमबाट तपाईँलाई देखाउन सक्छु। लिच्छवीकालीन हिटी भएको ठाउँमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को कुरा गर्दैछु म, चाइनिज एम्बेसीको पछाडि शाखा कम्प्लेक्ससँगै त्यस्तै थुप्रै छ। अस्ति भर्खरै धेरै पनि भएको छैन, 2-3 महिना जति भयो काठमाडौँ महानगरपालिका वडा नम्बर 2 यो बालुवाटारको यहाँ यो ललिता निवाससँगै पनि हामीले डाक्टर सन्दुक रुइटको क्लिनिकको छेउमा हिटी उत्खनन गरेर हिटी निकालेर देखायौँ। हिटी निकाल्यौँ, धेरै ठुलो प्रचार पनि भयो, यसले निकाल्यो उसले निकाल्यो भनेर। त्यो मेरो नेतृत्वमा निकालेको हुँ, त्यसको प्रमाणहरू म देखाउन सक्छु। विभिन्न साथीभाइदेखि लिएर महानगरपालिकाले पनि सहयोग गरेको अवस्था चाहिँ हो। तर त्यो उत्खनन गरेर निकालिसकेपछि अहिले गएर हेर्न गयो भने त्यो फेरि पुर्ने अवस्थामा हुन लागिसक्यो। त्यो कसको, त्यसको लागि दीर्घकालीन योजना कसरी बनाउने, त्यो छलफल, त्यो सम्बन्धीको योजनाहरू तयार हुन सकेन। हामी बारम्बार झकझगाइराख्न गइरहेका छौँ, तर त्यो भइरहेको अवस्था छैन। थुप्रै उदाहरणहरू छन्।
विश्व सम्पदामा सूचीकृत जस्तो हनुमान ढोका स्थित विभिन्न मापदण्ड विपरीतका भवनहरू बनिरहेको अवस्था देखिन्छ होइन। विभिन्न खालको सम्पदा सूचीमा रहेका जुन वरपरका घरहरू, भवनहरूमा आज विभिन्न प्रश्नहरू उठिरहेको छ नि त।
एकदम त्यही त, त्यसकारण त भन्यो नि, त्योभन्दा अगाडि अलिकति अगाडि जानु पर्दाखेरि अस्तिको जुन यहाँ पनि इन्द्र जात्रा जुन छ नि, त्यो बेलामा राष्ट्रपतिज्यू पनि हिँडेर जानुभयो नि त्यहाँ जुन सवारी साधन प्रवेश निषेध गरिसकेपछि। त्यो प्रसङ्गलाई मैले किन यहाँ कोट्याउनु खोजेँ भने त्यहाँ सवारी साधन निषेध गर्नु पर्यो भनेर हामी वर्षौँ अगाडिदेखि चाहिँ कामै गरिरहेका थियौँ, खटिरहेका थियौँ। विभिन्न प्रहरीदेखि लिएर विभिन्न सरोकारवाला निकायहरूलाई त्यहाँ हामीले संलग्न गराएर हामी काम गरिरहेका थियौँ। त्यसपछि त्यहाँ सवारी साधन निषेध गराउन हामी सफल भयौँ। त्योभन्दा अगाडि चाइनाका बिलियनियर ज्याकमा पनि गाडी लिएर छिरिसकेपछि उहाँको गाडीलाई चाहिँ त्यहाँभित्र छिराउन पाइँदैन, यो विश्व सम्पदा हो, अति विशिष्ट ठाउँ हो, यसको अगाडि जो पनि विशिष्ट व्यक्तिहरू गौण हुन जान्छ भनेर हामीले ज्याकमालाई पनि बाहिर पठाएको उदाहरण नै छ। त्यसपछि महानगरपालिकाले त्यहाँ सवारी साधन निषेधको नीति अपनाएको हो। तर त्यहाँ जसरी हामी लागिरहेछौँ, हामी जस्तो अभियानकर्ताहरूसँग कुनै पनि छलफल, कुनै पनि विचार विमर्श गरिएन। त्यहाँ हामीले के भन्यौँ भने त्यो सवारी साधन निषेध गरिसकेपछि त्यहाँको स्थानीय बासिन्दाले जुन असुविधा प्राप्त गरेछ त्यसको लागि चाहिँ विकल्पसहितको योजना हामीले तयार पार्न सक्नुपर्छ। किनभने त्यहाँका स्थानीय बासिन्दा भनेको विशिष्ट स्थानीय बासिन्दाहरू हुन्। हेर्नुहोस्, अरू ठाउँको स्थानीय बासिन्दाले आफ्नो एउटा सानो सवारी साधन घरमा छिराउन पाउँछ, घरमा लैजान पाउँछ, त्यो सुविधा पाउँछ भने विशिष्ट ठाउँमा जन्मिएका स्थानीय बासिन्दाले त्यो सहुलियतले त्यो सुविधाबाट त वञ्चित हुनु परेका छन् नि। हो, त्यसकारण उहाँहरूलाई त्यसको विकल्पमा अर्को सुविधाहरू दिनुपर्छ। त्यहाँका स्थानीय बासिन्दालाई विशिष्ट स्थानीय बासिन्दा, विश्व सम्पदामा जन्मेका स्थानीय बासिन्दा भनेर उहाँहरूलाई एउटा संज्ञा दिनुपर्छ, उहाँहरूलाई उपमा दिनुपर्छ। उहाँहरूलाई चाहिँ महानगरपालिकादेखि लिएर केन्द्रीय सरकार, सङ्घीय सरकार कुन कुन छन् तिनीहरूले चाहिँ के के सुविधाहरू दिन मिल्छ, त्यहाँ के केमा उहाँहरूलाई करदेखि लिएर छुट दिन मिल्छ, उहाँहरूलाई त्यहाँको जति पनि आम्दानी हुन्छ त्यसको हिस्सेदार कसरी बनाउने, त्यहाँ रोजगारी उहाँहरूलाई सिर्जना गराउन मिल्छ कि मिल्दैन भन्ने कुरामा सरोकारवाला निकायले चासो दिएर त्यहाँका स्थानीय बासिन्दालाई सुरक्षित र सुखी खुसी बनाउन सक्यो भने त्यो योजनाहरू विश्व सम्पदालाई संसारभर शानसँग देखाउनलाई जे जे गर्न सकिन्छ त्यो योजनाहरू हामी दीर्घकालीन रूपमा लैजान सकिन्छ। तर त्यो गरिएको अवस्था छैन। व्यवस्था गरेको छ स्थानीय बासिन्दादेखि लिएर त्यहाँ जति नजिकका मान्छेहरू हुन्छन् तिनीहरूलाई चाहिँ व्यवस्था गरेको अवस्था छ। त्यसको मतलब मैले फेरि स्थानीय बासिन्दा भनेर सबैलाई पनि भन्न खोजेन।
जस्तो अहिले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन अभियान चलाइरहनु भएको छ, कतिपय अवस्थामा स्थानीयवासी र मेयर बालेन शाहबीच पनि एक किसिमको आक्रोश अथवा आरोप प्रत्यारोप होइन एउटा शङ्का उपशङ्काको दृष्टिले हेर्ने अवस्था देखिएको छ। के छ स्थानीयवासीसँग कसरी सहकारी हुँदै अगाडि बढेको छ महानगरपालिकाको काम?
मैले त्यसकारण त यही भनिरहेको छु, स्थानीय बासिन्दालाई कुनै पनि त्यहाँ सरोकारको विषयमा राखिएकै छैन। हेर्नुहोस्, मैले भने नि, त्यसकारण उहाँहरूलाई छुट दिनुपर्ने कुराहरू, उहाँहरूलाई सहुलियत दिने कुराहरू, उहाँहरूलाई सहभागी बनाउने कुराहरू हामी चुकिरहेछौँ। त्यसले गर्दाखेरि त्यो योजना दीर्घकालीन हुन सक्दैन, त्यहाँ विद्रोह हुन सक्छ। त्यहाँका स्थानीय बासिन्दा भर्खरै हजुरले भन्नुभयो जस्तो आक्रोशित भइरहेका छन्। सरकार भनेको त अभिभावक हो नि, अभिभावकले त जनतालाई खुसी बनाउने हो नि त, उहाँहरूलाई सजाय दिएर कारवाही मात्रै गर्ने होइन भनिरहेको मैले। उहाँहरूलाई त सर्वसाधारण जनताले गल्ती नै गरेको छ भने उहाँहरूलाई कारवाही गर्ने होइन, उहाँहरूलाई सुधार्ने हो। मेरो छोरा बिग्रियो भने मैले मारिदिने होइन नि, मैले सुधार्न मिल्छ। र सरकारी निकाय जो चाहिँ अभिभावक छ उहाँहरू चाहिँ पहिला नियममा बस्नुपर्छ। त्यहाँ हेर्नुहोस् त, सेनाको पनि विकृति विसङ्गति सम्पदा विपरीतको कुराहरू छन्, नेपाल प्रहरीका छन्, पुरातत्व विभागका चाहिँ गल्तीहरू हामी त्यहाँ औँलाउन गइरहेका हुन्छौँ। पहिला राज्य आफू सही ठाउँमा बस्नुपर्छ र जनताले गल्ती गर्यो भने जनतालाई सुधार्ने मौका दिनुपर्छ भनिरहेका हौँ।
निश्चित रूपमा अब यो महानगरपालिकाहरूसँग तपाईँहरूको सहकार्य कतिको भइरहेको छ? स्थानीयवासीहरूको स्थानीय क्लबहरू छन् होइन, विभिन्न गुठीहरू छन्, यी सामाजिक सङ्घ संस्थाहरू र महानगरपालिकाको बिचको पनि एक किसिमको सम्बन्धमा प्रश्नहरू उठिरहेको छ, मतलब समझदारी हुन सकिरहेको छैन।
मैले दुःख साथ भन्नुपर्छ, यो मैले दुःख साथ भन्नुपर्छ, अलिकति असन्तुष्ट छौँ, खासै भन्यो भने सहकार्य भएको छैन।
किन
पक्षमा लिने भन्दा पनि पन्छाएर काम गरिरहेका छन्। हेर्नुहोस्, हामीलाई पक्षमा लिएर काम गऱ्यो भने धेरै ठुलो कामहरू, धेरै राम्रो कामहरू, संसारलाई देखाउने कामहरू गर्न सक्छौँ। हामीलाई पक्षमा लिएर काम गर्ने, तर पन्छाएर
भनेको यो भनेको महानगरपालिकाप्रतिको असन्तुष्टि अथवा वडा स्थानीय कार्यालयहरूप्रतिको असन्तुष्टि हो।
सबैतिर हेर्नुहोस्, वडाहरूले पनि हामीलाई त्यही किसिमको व्यवहार गर्छ। महानगरपालिकामा भइ नै हाल्यो, पुरातत्व विभागले पनि खासै सहकार्य गरेका छन्। तुलनात्मक रूपमा अहिले नयाँ महानिर्देशकज्यू आउनुभएपछि अलिअलि चाहिँ भएको छन्। त्यस्तै संस्कृति मन्त्रालयमा हामी धाएको धाइ गर्छौँ, मन्त्रीज्यूलाई भेट्न पनि गाह्रो, एक दुईचोटि भेट्न पाउँछौँ, कुरा बुझाउँछौँ, हो भन्नुहुन्छ, त्यसपछि भेट्न पनि गाह्रो, फोन पनि उठाइदिनुहुन्न, भिडियो खिचेर ल्याइरहेको मसँग यहाँ थुप्रै छ। संस्कृति मन्त्रीज्यू तत्कालीनले चाहिँ तुरन्तै गर्नुपर्ने कामहरू। त्यस्तै गृह मन्त्रालयमा नारायण काजी श्रेष्ठज्यूसँग पनि भेट्यौँ, उहाँलाई पनि बुझाएँ, ओहो कस्तो राम्रो काम भन्नुभयो, त्यसपछि भेट्नसम्म पनि पाएनौँ, फोन पनि सम्पर्क भएन, काम पनि भएन। त्यसकारण हामी अलि सन्तुष्ट छैनौँ।
निश्चित रूपमा तपाईँहरूको अर्को एउटा अभियान छ, भगवानको मूर्ति, विभिन्न कला कौशलहरू होइन, त्यस्ता मूर्तिहरू चोरिएको, पुरातात्विक सम्पदामा राखेका मूर्तिहरू, चाहे ढुङ्गेधारा हिटीमा राखिएका मूर्तिहरू त धेरै हराएको अवस्था पनि छ, जहाँ चोरी भइरहेको छ, जहाँ चाहिँ स्थानीय तहका वासीहरूले आक्रोश व्यक्त गरेको अवस्था छ। यो विभिन्न मठ मन्दिरमा रहेका मूर्तिहरूको अवस्था के छ अहिले?
यो पनि त्यही नै साह्रै दुर्भाग्य छ। हेर्नुहोस्, हनुमान ढोकाकै कुरा गर्दाखेरि हनुमान देवलाई, हनुमानको त्यो भगवान्लाई छ नि, त्यो फलामको बारले एकदम काचक पुचुक गरेर रूप नै कुरूप हुने गरी छोपेर सुरक्षित तरिकाले राख्नु परेको छ। हेर्नुहोस्, चोरेर लैजान्छ भगवान्का मूर्तिहरू। हामी हाम्रो जुत्ता एकजोर हरायो भने डुङडुङटी खोज्छौँ, तर भगवान्का मूर्तिहरू, असाधारण भगवान्का मूर्तिहरू, सयौँ वर्ष हजारौँ वर्ष पुराना भगवान्का मूर्तिहरू चोरी हुँदा यहाँ कसैले खोज्दैन। हामी हार गुहार गर्नुपर्छ, कराइराख्नुपर्छ।
यसमा सुरक्षा निकायसँग केही समन्वय भएको छैन।
के समन्वय हुनु? उहाँहरूलाई त भने नि धेरैचोटि भन्न गइसकेँ, अझ उल्टै मलाई थुन्ने यहाँ धम्कीहरू आइरहेको हुन्छन्। हेर्नुहोस्, हिजो मात्रै पनि बेलुका कुरा आउँदाखेरि यादवलाल तँलाई त थुन्ने तयारी गरिरहेको छ भन्छ मान्छेहरूले। मैले के गरेको छु मलाई नै थाहा छैन, थुन्नुपर्ने गरी। तर भगवान्का मूर्ति चोरी भइरहेको प्रहरी चौकीबाट 150वटा भन्दा बढी फिर्ता ल्याइसकेँ प्रहरी चौकीबाट। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित शङ्करदेव कीर्ति महाविहारमा त हामीले 44 वर्ष अगाडि चोरी भएको 357 केजीको, म जस्तो एउटा सर्वसाधारण 10 जनाले हल्लाउन पनि नसक्ने 357 केजीको भगवान्का मूर्ति राष्ट्रिय सङ्ग्रहालय छाउनीबाट फिर्ता ल्याएर शङ्करदेव कीर्ति महाविहारमा यथास्थानमा विधिपूर्वक प्रतिस्थापन गरेँ हामीले मेरो नेतृत्वमा 7 दिनभित्रमा। त्यो पनि सिन्धुपाल्चोकबाट फिर्ता ल्याएँ। हेर्नुहोस्, अवस्था यस्तो छ। यहाँ मिथ्या प्रचारहरू बढी गरिन्छ।
जस्तो उपत्यकाभित्र यस्ता धेरै मठ मन्दिरहरू छन् जहाँ तपाईँहरू यो अभियानको संरक्षणमा जोडिरहनु भएको स्थानीयवासीहरू, स्थानीय क्लबहरू, सामाजिक संस्थाहरू, म यो विषयमा नै आउँछु। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले हाम्रा परम्परागत सम्पदाहरू, कला कौशलहरू, र पुरातात्विक महत्त्वका सम्पदाहरूलाई कसरी संरक्षण गर्न सकिएको छ या छैन, अहिले स्थानीयवासीहरू, स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाले यो विषयमा आवाज उठाइरहेका छन्। यिनै सन्दर्भमा अहिले हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सम्पदा संरक्षण महाअभियानका संयोजक यादव लाल कायस्थ हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आजको 6 प्रश्नको विषय रहेको छ पुरातात्विक सम्पदाहरूको संरक्षणको अभियानमा जुटिरहेका सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन्, जसमा स्थानीय तह पालिकाहरूसँग कस्तो खालको सहकार्य भइरहेको छ भन्ने विषयमा हामीसँग सम्पदा संरक्षण महाअभियानका संयोजक यादव लाल कायस्थ हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँले एउटा चाहिँ अभियान थाल्नु भएको छ, पुराना पुरातात्विक सम्पदाहरूको नामाकरण गरिनुपर्ने, पुरानो नामहरू राख्नुपर्ने, के छ यो विषयमा कसरी अगाडि बढ्नुभएको छ? जस्तो अब पुराना पुराना हिटीहरू, मठ मन्दिरहरू, टोलहरू होइन, समुदायहरू, गुठीहरूको नाम चाहिँ पुरानै हुनुपर्छ भनेर जुन अभियान छ नि अहिले,
यो हजुर, पक्कै पनि हामी मौलिकताको कुरा गर्ने नेपालीहरू हौँ। हेर्नुहोस् होइन, आफ्नो मौलिकता हुनु पर्यो भनेर यहाँ नेपालमा चाहिँ जे पनि विदेशबाट देखासेखी गरिन्छ, जे पनि विदेशको कपी गरेर ल्याइन्छ, त्यसैलाई विकास भन्ने चलन छ। त्यसकारण हामीले मौलिकता खोजिरहेको, मौलिकता खोज्दाखेरि सबैभन्दा पहिला त नाम आउने भयो नि त। त्यसकारण यो अहिलेको भर्खरै पनि न्युजहरूमा धेरै आइरहेको छ, महानगरपालिका, काठमाडौँ महानगरपालिकाले पुरानो नामहरू बिउटाउनु भने यो पक्कै पनि स्वागतयोग्य कदम हो। यसमा प्रस्तावहरू हामीले पनि थुप्रै लगेका छौँ। त्यस्तै यो भन्नै पर्दाखेरि हाम्रो माइतीघर हेर्नुहोस्, त्यो माइतीघर नाम चाहिँ होइन, माइतीघर भनेर चाहिँ 2021 सालतिर माइतीघर भन्ने एउटा चलचित्र आएको थियो। त्यतिखेर त्यहाँ स्थानीय बासिन्दाहरूको लाइने घरहरू थियो, त्यो जुन अहिले मण्डला बनेको छ, त्यहाँ चाहिँ माइतीघर प्रोडक्सनको चाहिँ एउटा त्यो कार्यालय थियो। त्यो कार्यालय हुँदाखेरि माइतीघर फिल्मको त्यहाँ पोस्टर टाँसिदियो। त्यसपछि बागबजारबाट भक्तपुर जाने बसमा बस्ने त्यो कन्डक्टर दाइले त्यहाँ बस रोक्दाखेरि त्यो ठाउँको वास्तविक नाम भन्न नसकेर त्यो माइतीघर फिल्मको पोस्टर हेरेर माइतीघर भन्न थाल्यो। हेर्नुहोस्, त्यसकारण सबैले माइतीघर भन्थ्यो। यहाँ वास्तवमा जसलाई त्यो ठाउँको नाम थाहा थिएन त्यहाँ आएर त सोध्नु पर्थ्यो यो ठाउँको नाम के हो भनेर सोध्नु पर्थ्यो, सोधिएन। त्यो बस ढाकढाक गर्दाखेरि त्यो पोस्टर देख्यो, माइतीघर देख्यो, माइतीघर भनिदियो। त्यो ठाउँको वास्तविक नाम चाहिँ फिबोख्यो। हेर्नुहोस्, त्यो फिबोख्यो एउटा अर्थपूर्ण सन्देशपूर्ण नाम। कसरी भन्दाखेरि हाम्रो चाहिँ यो काठमाडौँको निर्माण गर्दाखेरि अष्टमातृकाबाट निर्माण गरिएको छ, अष्टमातृकाहरू निर्माण गरिएको छ। त्यसमध्येको एउटा मातृका चाहिँ नेपाल आर्मीको मुख्यालयभित्र रहेको छ अजिमा देव हाम्रो। त्यो अजिमा देव चाहिँ फिबो अजिमा। अनि त्यो फिबो अजिमा देवको चाहिँ बाहिरको चौर, त्यो ख्यो भनेको हाम्रो नेपाल भाषाबाट चौर भयो ख्यो, त्यसकारण त्यो फिबो ख्यो हो। त्यो कन्डक्टर दाइले फिबो ख्यो भन्न नजानेर नसकेर त्यो माइतीघर फिल्मको पोस्टर हेरेर माइतीघर भनिदिएको अवस्था छ। थुप्रै नामहरू यस्तो हास्यास्पद, जस्तै सिनामङ्गल हेर्नुहोस्, त्यो हाम्रो चाहिँ वास्तवमा शिलामुग हो, त्यो त्यसको अर्थपूर्ण नाम छ, सन्देशमूलक नाम छ।
यस्ता धेरै नामहरू छन् होला।
त्यसलाई भन्न नजानेर सिनामङ्गल भनिदियो र सिनामङ्गलको कुनै अर्थ पनि छैन। सिनामङ्गल भनेको के हेर्नुहोस्, त्यो त शिलामुग हो। त्यहाँ त हाम्रो एकदमै महत्त्वपूर्ण इतिहास भएको ठाउँ शिलामुग, 1144 वर्ष अगाडिको इतिहास भएको ठाउँ। हामी नेपालीहरू वास्तवमा भने एउटा एकदमै भाग्यमानी कहाँनिर छौँ भन्दाखेरि हाम्रो देश कहिले पनि उपनिवेश हुनै पाएन, हामी कसैको दास हुनु परेनौँ। त्यसको एउटा मुख्य कारण चाहिँ त्यहाँ पनि छ। राष्ट्रिय विभूति शङ्खधर शाखाले सारा नेपालीको चाहिँ ऋणमुक्त घोषणा गरिदिएको ठाउँ। त्यहाँ स्तम्भ छ, ढुङ्गा छ, ठुलो ढुङ्गामा स्तम्भमा बसेर उहाँले घोषणा गर्नुभएको त्यो ठाउँ। त्यही शिलालाई चाहिँ शिलामुग भनिएको हो, मुग भनेको स्तम्भ, तर त्यहाँ भन्न नजानेर या कुन नियतले हो सिनामङ्गल भनेको अवस्था छ। हेर्नुहोस्, थुप्रै त्यस्तै नामहरू छन् र यो अहिले भइरहेको यो जुन अभियान चाहिँ एकदम सकारात्मक छ।
यी पुराना नामहरू, पुराना चाहिँ मौलिक संस्कृतिहरूलाई महानगरपालिकाले बिउत्याउने अभियान थालेको छ होइन, जुनमा यहाँले त्यसको लागि पनि संयोजन गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
यस्ता धेरै नामहरू छन् होला, जो अब टोलहरूका नामहरू होला, मठ मन्दिरका नामहरू भयो, चोकहरूको नाम भयो होइन।
थुप्रै नै छन्, थुप्रै नै। हजुर एकदम।
निश्चित रूपमा नेपाल एउटा मौलिक संस्कृतिमा धनी अथवा सम्पदा सम्पन्न मुलुक भएको कारणले त आज विश्व सम्पदा सूचीमा हाम्रा धेरै सम्पदाहरू छन्, जहाँ विश्वभरका पर्यटकहरू नेपाल आउने गर्छन्।
हजुर
जुन कुरा राज्यले ध्यान दिनु पर्यो, यहाँ अघि यहाँले भन्नुभयो संस्कृति मन्त्रालय, नेपाल सरकार होइन, अथवा पुरातात्विक विभाग अथवा गृह मन्त्रालय भन्नुभएको छ।
हजुर हजुर।
जस्तो हनुमान ढोकामा रहेको प्रहरी भव चाहिँ चौकी छ, जुन चाहिँ जीर्ण भयो, यसलाई चाहिँ सार्नुपर्छ, विस्थापित गर्नुपर्छ भनेर तपाईँहरू युवाहरू लागिरहनु भएको छ, के कारण, किन यो जुन समाचारमा नै आइरहेको छ बाहिर होइन?
अब योभन्दा पनि हामी चाहिँ कसरी अभियान चलाइरहेको भन्दाखेरि हाम्रो यही देशलाई विदेश बनाउन लाग्यो। हेर्नुहोस्, हरेक कुरामा हामी विदेशीको जे देखासेखी गर्छौँ, विदेशीले जे गर्यो त्यो सिकेर हामीले नेपालमा गऱ्यो भने हामी आफैलाई प्रतिष्ठित ठान्छौँ। उहाँहरूको विदेशमा जस्तो घर बनायो भने एकदम प्रतिष्ठित मान्छे, एकदम धनी ठुलो मान्छे जस्तो सोच्ने, उहाँहरूको लवाइ खवाइ जस्तो भयो भने हामी त्यसैलाई विकसित भन्ने। विदेशीले जस्तो बोल्न थाल्यो इङ्ग्लिस शब्दहरू, अङ्ग्रेजी शब्दहरू मिलाएर,
भनेपछि हाम्रो नक्कल गर्ने चाहिँ हाम्रो संस्कृति बढिरहेको छ, विदेशी नक्कल गर्ने।
त्यो विदेशीको त्यो जे नक्कल गर्यो त्यो गर्दै आयो भने हामी आफूलाई विकसित, प्रतिष्ठित, शिक्षित ठान्ने चलनहरू आउँदै आयो। त्यसकारण त्यो होइन, हामी त काठमाडौँलाई काठमाडौँ बनाउनु पर्यो। किन हामी नेपाल र काठमाडौँलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउन आवश्यक छैन। यहाँ नेताहरूले त हामीलाई झुटो आश्वासन दियो। विश्वमा किन चाहियो दुई दुईवटा सिङ्गापुर र स्विजरल्यान्ड? हामी त नेपाललाई नेपालै बनाएर विश्वमा शानसँग देखाउन चिनाउन सकिन्छ भन्ने अभियान हामी गर्दै गर्दा सम्पदा संरक्षणको कुराहरू गऱ्यौँ हामीले। र त्यो सम्पदा संरक्षणको कुरा गर्दै गर्दाखेरि विश्व सम्पदा त झन् अझ विश्वले स्वीकारेको सम्पदा भयो। त्यो विश्व सम्पदाभित्र हेर्नुहोस् न, मैले भने नि विश्वको मान्छेहरू, पर्यटकहरू अध्ययन, अनुसन्धान, अवलोकन, मनोरञ्जन गर्न आउने ठाउँमा एकदम नकारात्मक दृश्यहरू त्यहाँ हुँदाखेरि त त्यो पाच्य हुँदैन। हाम्रो देशको बेइज्जतै भइरहेछ।
जस्तो उदाहरणको लागि
पुरातात्विक, सांस्कृतिक, धार्मिक संरचनाहरूले भरिपूर्ण ठाउँमा एउटा कुरूप जीर्ण भवन छ भने नेपाल प्रहरीको, नेपाल प्रहरी पनि हामी नेपालीहरूकै हो नि। त्यो नेपाल प्रहरीको भवनलाई चाहिँ त्यहाँ संस्कृति मैत्री, सम्पदा मैत्री, पुरातात्विक मैत्री, विश्व सम्पदाको मापदण्ड अनुसार बनाउन मिल्छ नि। त्यो भवन त्यहाँ बनाइराख्दाखेरि विश्वको पर्यटकहरू आउँदाखेरि कस्तो असर पर्छ? सांस्कृतिक असाधारण सम्पदाहरूको बिचमा एउटा कुरूप भवन हेर्नुहोस्, र त्यो भवनलाई चाहिँ भत्काएर 2090 साल अगाडि जुन सांस्कृतिक संरचनाहरू थियो त्यही किसिमको निर्माण गर्न मिल्छ भनेर भन्दाखेरि त्यहाँ जग्गा सट्टापट्टाको कुरा भइरहेको छ दुर्भाग्यपूर्ण तरिकाले। यहाँ कुनै एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग जग्गाको कुरा गर्नु पर्यो भने हानाहानको अवस्था हुन्छ, काटमारको अवस्था हुन्छ, व्यक्ति व्यक्ति जस्तो। र हामीले के भन्यौँ भने त्यो नेपाल प्रहरीको भवन चाहिँ नेपाल प्रहरीकै होस्
यो विषयमा गृह मन्त्रालयसँग यहाँहरूको केही चाहिँ कुराकानी भएको छैन जस्तो।
भयो नि। धेरै पटक कुरा भयो, गृहमन्त्रीज्यूसँग त आधी घन्टाभन्दा बढी यो विषयमा कुरा भयो। उहाँले एकदम सकारात्मक रूपमा स्वीकार दिनुभयो। त्यो स्वीकार दिनुभएको महिनौ बितिसक्यो।
अर्को एउटा विषय तपाईँले एकदम महत्त्वपूर्ण,
अर्को मैले एउटा भन्नै पर्ने कुरा चाहिँ त्यो भवनको विषयमा त्यो एउटा मानवीय जोखिम हुने भवन थियो। हाम्रो काठमाडौँ र हाम्रो नेपाल भनेको त कुनै पनि बेला भूकम्प जान सक्ने देश सहर भयो। त्यो मानवीय जोखिम भएको घर त्यहाँ त्यसै राखिरहेछ। र मैले भने नि जनताको घर चाहिँ विभिन्न बहानामा 35 दिने सूचना दिएर प्रहरीको अत्याधुनिक हतियार राखेर तर्साएर भत्काइदिन्छ भने, तर राज्य जुन सरकारले नियम पालना गर भन्ने आफू नियममा नबसिकन उदाहरण दिइरहेको छ। मैले अघि पनि भनिसकेँ, जनताले त त्यहाँ गल्ती गरेको छ भने त्यो जनतालाई बिचल्ली पारेर विस्थापित गरेर मार्नु हुँदैन भनेको, अझ क्षतिपूर्ति दिएर उहाँहरूलाई त सुधार्ने मौका दिनुपर्छ जनतालाई, किनभने यो जनताको देश हो नि त। त्यो राज्यहरू, त्यो शासकहरू जो पदमा आउँछ उनीहरूले मात्रै गर्ने हो यहाँ
निश्चित रूपमा हामी भूकम्पीय दृष्टिकोणले जोखिममा छौँ होइन, यो एकदम जोखिममा भएको छ।
जोखिम। हजुर एकदम
अझ काठमाडौँ उपत्यकाका धेरै सम्पदाहरू जोखिममा छन्। अझै पनि 72को भूकम्पपछि जीर्णोद्धार भएका भवनहरू अझ पूर्ण रूपमा जीर्णोद्धार भएको छैन, संरक्षण भएको छैन, टेको लाएर राखेको अवस्था देखिन्छ होइन, अझै पनि त्यो अवस्था छ।
धेरै नै छ।
खोइ त राज्यको ध्यान गएको भन्ने कुरा छ। अब काठमाडौँ उपत्यका बाहिर पनि यस्तो विश्व सम्पदा सूचीकृत चाहिँ क्षेत्रहरू छन्। अब काठमाडौँ उपत्यकाभित्र त धेरै नै छन्, अब भनौँ बौद्ध, चाँगुनारायण लगायत अब भक्तपुरका धेरै स्थानहरू छन्, त्यस पाटन ललितपुरका होइन। काठमाडौँ बाहिरका हिटीहरूको संरक्षणमा मठ मन्दिरका मूर्तिहरू हराइरहेको अवस्था छ अथवा सार्वजनिक जग्गाहरू हिनामिना भइरहेको अवस्थामा कसरी काम गर्नुभएको छ तपाईँहरू? त्यस्तो त्यो सञ्जाल विस्तार गर्दै हुनुहुन्छ कि के छ उपत्यका बाहिर पनि?
अब यस्तो छ, काठमाडौँलाई राजधानी भनिएको छ, हेर्नुहोस् होइन, राजधानीमा त यस्तो हालत छ भने राजधानी बाहिर झन् कस्तो हालत होला, अब सजिलै अनुमान गर्न सक्छौँ। उदाहरणको स्वरूप नुवाकोट, नुवाकोटमा त झन् अहिले सम्पदाको संरक्षण नहुँदा, सम्पदाको विनाश भइराख्दाखेरि त्यहाँ त जनसङ्ख्या नै अहिले 2 लाख जति पनि छैन भन्ने पनि सुन्नमा आइसक्यो। एकदम सुनसान छ त्यहाँ नुवाकोट पुरै जिल्ला हेर्नुहोस्, 5-6 बजेपछि नै साँझतिर सुनसान हुने, खासै दिउँसो पनि त्यति मान्छेको चहल पहल देखेन, युवाहरू पनि त्यति देखेन।
भनेको सम्पदा क्षेत्रमा
सम्पदा क्षेत्रमा त नै सिङ्गो नुवाकोटमै पनि, किन भन्दाखेरि त्यहाँ कुनै पनि किसिमको त कारोबारै भएन नि त, सम्पदाको पनि संरक्षण भएन, अरू त्यहाँ इन्डस्ट्रीहरू खोल्ने कुनै सम्भावनाहरू छैन, पर्यटकहरू आउने आधारहरू छैन। भनेपछि नुवाकोट त त्यसै खालि हुने, त्यहाँको युवाहरू, त्यहाँको जनशक्तिहरू, स्थानीय पालिका मात्रै होइन, यहाँ त केन्द्रीयदेखि सबैले ध्यान दिनुपर्छ।
के स्थानीय पालिकाले ध्यान दिएको खोइ त
र नुवाकोटकै कुरा गर्नु पर्दाखेरि एउटा दुर्भाग्यपूर्ण अवस्था कुन छन् भन्दाखेरि साततले दरबार जुन एकीकरण गरिएको भनिन्छ, जुन पृथ्वीनारायण शाहको दरबार भनिन्छ, त्यो दरबार र पृथ्वीनारायण शाहको शालिग नै त्यहाँ फालेर राखेको अवस्था छ। उहाँको रानीसहितको, दुईजना रानीसहितको त्यो जुन शालिग अहिले मलाई भन्दाखेरि पनि कस्तो अलिकति अप्ठ्यारो खालको छ, त्यो शालिग राष्ट्र निर्माता भनिएको छन्, सबैले त्यत्रो जय जयकार गर्छ। पुस 27 आउँदाखेरि त्यत्रो भव्य देशभरि गर्छ, तर पृथ्वीनारायण शाहको शालिग चाहिँ त्यहाँ लगेर फालेको अवस्थामा छ। हेर्नुहोस्, अँध्यारो कोठामा राखिरहेछ र त्यो दरबार चाहिँ यति जीर्ण छन् कि यति दुर्भाग्य अवस्थामा छ कि त्यो भवन अहिलेसम्म त्यो दरबार लगायतका सम्पदाहरू त्यहाँ त्यसै फालिरहेको 8-9 वर्ष भइसकेको छ, टेकै टेको लगाइरहेको छ। र चाइनिज सरकारले बनाइदिन्छु भनेर सम्झौता गर्यो, एउटा होटेल लिएर चाहिँ 5-6 वर्ष अगाडिदेखि लाखौँ करोडौँ खर्च गरेर बसिरहेको छ। हामी जस्तो स्थानीयहरू अभियानकर्ता यहाँ असनको नजिकमा जन्मिएको अभियानकर्ताहरू त्यहाँ नुवाकोटमा गएर कराइराख्नु परेको छ। महानिर्देशकज्यूको अस्ति निरीक्षण भ्रमण भइसकेको छ, त्यहाँका मेयर साहब एकदम सकारात्मक हुनुहुन्छ, तर सम्पदा निर्माण भइरहेको छैन, दुर्भाग्य छ। र अहिले
यस्ता उदाहरण धेरै छन्। जस्तो यहाँले भन्नुभयो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगको त्यो अवस्था छ होइन, उहाँको सम्पदाको त्यो अवस्था छ भने राज्यको ध्यान गएको खोइ होइन, साततले दरबारको उदाहरण दिनुभयो।
अझ त्यो कुनै पनि बेला भत्किन सक्छ, मानवीय जोखिम सबै हुन्छ। हजुर एकदम,
यसरी काठमाडौँ उपत्यका बाहिर धेरै ठाउँहरूमा धेरै यो सम्पदाहरूको जीर्ण भइरहेको, सम्पदाको संरक्षण नभएको, स्थानीय पालिकाले खासै त्यो सम्पदाको संरक्षण नगरेको अवस्था धेरै छन्।
हजुर
अब अलिकति फेरि तपाईँलाई काठमाडौँ नै फर्काएँ फेरि मैले।
हजुर,
अब महानगरपालिकाको मेयर बालेन शाहसँग पनि यहाँसँगै काम गरिरहनु भएको हुनाले अहिले महानगरपालिका बालेन शाहको कार्यशैलीप्रति तपाईँहरूको नगरवासीको अथवा बिस्तारै अथवा यो भित्री मतलब सहरभित्रका नगरवासीहरूको आशा अपेक्षा आशंका चाहिँ के छ?
आशा धेरै छ, आशा धेरै छ, त्यसकारण असन्तुष्टि पनि हुन्छ। हेर्नुहोस्, आशा अनुरूप काम भइरहेको छैन, त्यसकारण कहिलेकाहीँ असन्तुष्ट पनि हुन्छौँ हामी। कुनै कुनै काम राम्रो गर्दाखेरि
भनेको स्थानीयवासीहरू, स्थानीय सङ्घ संस्थाहरू, सामाजिक चाहिँ सङ्घ संस्थाहरू, स्थानीयवासी विज्ञहरूसँग कुनै सरसल्लाह भएको छैन।
हाम्रो
हजुर, अनि मेयर बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाले जसरी काम गरिरहेको छ,
जति हुनुपर्ने त्यति भइरहेको छैन। राम्रो काम गर्दाखेरि तुरुन्तै त्यहीँ बसेर जिन्दाबाद पनि भनिदिने गरेको छु र गलत गर्दाखेरि मुर्दाबाद भनेर पनि कराइदिन्छौँ हामी, किनभने हामी कसैको अन्धो समर्थक पनि होइन र हामी कसैको विरोधी पनि होइन। हामी सम्पदा अभियानकर्ताहरू हौँ। हामीलाई राजादेखि लिएर सबै चाहिन्छ, हामीलाई काङ्ग्रेस, एमाले, माओवादी, यो जति सबै राजा पनि चाहिन्छ, सबै चाहिन्छ हामीलाई यो सम्पदा संरक्षण गर्नको लागि,
सबै राजनीतिक पार्टीहरूको सहकार्य हुनुपर्छ भनेको पुरातात्विक सम्पदाको संरक्षण गर्न सबै खालको सहयोग चाहिँ आवश्यक छ भन्नुभएको छ होइन, नभए सम्भव छैन।
नभए सम्भव हुँदैन।
अब अन्तिममा मेयर बालेन शाहसँग तपाईँहरूको अब स्थानीयवासीहरूको सहकार्य कसरी अगाडि बढिरहेको छ, यो प्रश्न फेरि पनि सोधेँ मैले।
हजुर, मैले भने नि भर्खरै सहकार्य खासै भएन, पक्षमा लिएर काम गर्नुपर्नेमा पन्छाएर काम गर्दैदाखेरि असन्तुष्ट छौँ हामी।
तपाईँ कुनै समय त उहाँसँगै बसेर काम गर्नुभएको थियो।
कुनै समय होइन, अहिलेसम्म पनि म आधिकारिक रूपमा त एउटा सँगै बसेर म गरिरहेकै छु नि, तर कतिपय कुराहरू चित्त नबुझ्दाखेरि विरोधै गर्ने मेरो स्वभाव पनि छ, बानी पनि छ।
स्थानीय जग्गा जमिनहरू सम्पदाहरूको संरक्षण गर्न सबै वडाहरू सबै स्थानीय तहहरूले काम गरून् भन्ने तपाईँहरूको अभियान छ र सबैतिर तपाईँहरूले खबरदारी गर्नुभएको छ, सबैतिर पुग्नु भएको छ त?
एकदम पुगिरहेछौँ। मामा घर त्यति धाउँदैनौँ, तर पुरातत्व विभाग, महानगरपालिका, वडातिर धाइरहन्छौँ हामी।
हस्, निश्चित रूपमा युवाहरूको एउटा कर्तव्य पनि हो, युवा अभियानकर्ताहरूको होइन, स्थानीयवासी क्लबहरूको निश्चित रूपमा स्थानीय सम्पदाहरूको संरक्षणमा लाग्नुभएको छ। यो अभियानमा सबैजनाको सहयोग मिल्नेछ आशा गरौँ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो अनुभव पनि राख्नुभएको छ। नेपाल सरकार सम्बन्धित निकायले ध्यान दियोस् भन्ने कुरा राख्नुभएको छ। यो महत्त्वपूर्ण समय र अनुभवको लागि तपाईँ धन्यवाद छ।
तपाईँलाई एकदम विशेष गरी मेरो घरसम्मै आज लिन आइदिनु भयो, एकदम धन्यवाद।
हस्, धन्यवाद।
हस्।
तपाईँहरू जस्तो स्थानीयवासी यो अभियानमा जुट्नुभएका चाहिँ अभियानकर्ताहरूको आवाजलाई हामी विभिन्न कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ र काठमाडौँ महानगरपालिका त्यसै विभिन्न क्षेत्रका स्थानीय सम्पदाहरूको संरक्षण होस्, यो अभियानमा युवाहरू र स्थानीयवासी र स्थानीय तहको सहकार्य हुनेछ आशा गरौँ। आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो सम्पदा संरक्षण महाअभियानका संयोजक यादव लाल कायस्थ। उहाँको अनुभव र विचारको लागि धन्यवाद दिँदै आजको लागि यो नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।